दौरा सुरुवाल लगाएर मोटरसाइकल चलाउनुको एउटा छुट्टै र बेग्लै मजा छ क्या।
पहाडमा पनि शान्ति छैन।
फुलको झिलमिली।
देउसुरे बहिनीले चाहिँ जबरजस्ती रक्सी खा कि खा भनेर रक्सी नपी भएन नि। यसरी भाइटिकामा सयपत्री फुलको माला पहिरेपछि जुन चाहिँ एउटा खुसी मिल्छ नि। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा। चाहिँ भाइटिका तिनजनाको लाउनु छ। के साथीहरू, जुन चाहिँ मेरो हातमा देख्नुहुँदैछ यो चाहिँ रोटी बनाएको, किन भन्दा चाहिँ गाईलाई दिनु लागि। सो आज चाहिँ गाई तिहार हो। नमस्ते एभ्रिवान, र आज फेरि न्यू डे न्यू भ्लग, फेरि एउटा अर्को नयाँ कथा। कथा चाहिँ तिहारको कथा लिएर आएको छु, गाई तिहारको कथा लिएर आएको छु, देउसीको कथा लिएर आएको छु। सो म चाहिँ पर भेनाकोमा जाँदैछु, गाई छ नि त, सो गाईलाई चाहिँ यो रोटी दिनुको लागि जाँदैछु। अघि बिहानै जानुपर्थ्यो, तर बिहान चाहिँ अलिकति सुपर, अलिकति होइन धेरै सुपर बिजी भएकोले गर्दा चाहिँ बिहान चाहिँ जान पाइनँ, रोटी दिन पाएन गाईलाई। ल म चाहिँ गाई भएकोमा आएँ। ल पख एकछिन, पहिला चाहिँ आमाले ढोक्नु हुँदै थियो। ल अब चाहिँ रोटी रोटी मजाले खायो रोटी। तिमीलाई रोटी ल्याइदिएको मैले। ल त गाईले क्या मजाले खायो रोटी। भाउजू यता हेरिदिनुहोस् त। हिजो हाम्रो भाउजू फेरि सुशीला चाहिँ फेरि खत्रै पार्दो रहेछ नि भाउजूले, फेरि डान्स त्यस्तै मरदले जस्तो पारिदिँदो रहेछ सुशीला भाउजूले। त्यो सुशीलाले गर्दा त्यो कस्तो रमाइलो भयो। तर जे होस् हिजोको भाउजूहरूको भैलिनी चाहिँ एकदम मान्नुपर्छ, दामी भएको थियो। अलराइट एभ्री वान, यो चाहिँ नेक्स्ट मर्निङ हो। सो आज 22 अक्टोबर र आज देउसी हो। ल आज पनि त्यही हो, जे जे आँखासम्म आउँछ त्यो तपाईँलाई देखाउने प्रयास गर्नेछु।
तिमीलाई देख्छ यो आँखाले साला, तिमीलाई खोज्छ यो मनले साला।
ओके साथीहरू, मेरो घरको आँगनको डिलबाट कञ्चनजङ्घाको दृश्य यस्तो बब्बाल देख्छ कि ल तपाईँलाई देखाउँदैछु यता। ल हेर्नुहोस् न नजारा, कञ्चनजङ्घा नजारा क्या बब्बाल देख्छ है। आज क्या मजाले मौसम खुल्यो कि यति मजाले देखिरहेको छु। ल हेर्नुहोस्, वाउ। सो के यसपालि नि म देउसी खेल्न पाइनँ, जान पाइनँ। ल म चाहिँ तल जाँदैछु हाम्रो यहाँ टिकाराम दाजुकोमा। टिकाराम दाजु नि देउसी खेल्नु गएन अरे यसपालि, सो घरमै छु भन्नुहुँदै थियो। हिजो छ कि छैन एकपल्ट हेरौँ। ल सो के गिटार बजेको सुन्दैछ दाजु घरमै होला। ए दाजु गिटार बजाउनु हुँदैछ एक्लै?
हजुर, एक्लै नै हो भाइ।
अनि खै भाइहरू चाहिँ?
भाइहरू गयो उता कता कता गएको छ गाउँतिर।
सो हाम्रो चाहिँ यता टिकाराम दाजु त्यो पुरानो गीतहरू एकदमै राम्रो गाउनुहुन्छ है। सो एउटा पुरानो गीत सुन्नुपर्छ ल दाजु।
नमस्ते सबैजनालाई। यसो एउटा कोसिस यहाँ भाइले भन्नु भएर हो, गीत गाउने बानी त छैन, तैपनि एउटा कोसिस गरिरहेको छु। पार लैजाऊ फुलहरू, छोपिदेऊ तारा जो, बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिजहरू, पार लैजाऊ फुलहरू। सहरको भिडमा म एक्लो, भिडमा म एक्लो, हल्लाले छुँदैन। रानी वनको एकान्तमा पनि, रानी वनको एकान्तमा पनि मन चुप हुँदैन। पहाडमा पनि शान्ति छैन, तिम्रो याद नआउने कुनै ठाउँ नै छैन। पार लैजाऊ फुलहरू, छोपिदेऊ तारा जो, बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिजहरू। धन्यवाद।
तल्लो गाउँमा साउन्ड बजाएर देउसी खेल्दैछ। सो कि म चाहिँ टिकाराम दाजु घरबाट सिधै यता माथि आएँ। हुन त गाउनु त धेरैले गाउँछ नि, म पनि अलिअलि गाउँछु, गाउँमा पनि धेरै छ गाउने, तर यस्तो पुरानो एभरग्रिन गीतहरू चाहिँ सायदै एकदमै कम मात्र मानिसहरूलाई थाहा छ। सो टिकाराम दाजुले चाहिँ यस्तो पुरानो पुरानो गीतहरू धेरै थाहा छ क्या उहाँलाई। सो उहाँले भन्नुहुन्थ्यो है, पहिलाको बाजे बोजूको समयमा चाहिँ रेडियो सुनेर हामीले गीतहरू लेखेर एकदम थो गरेर सिकेको। अहिले त युट्युबबाट यो जस्तो गीत खोज्यो भने नि पाउँछ है, तर पहिला चाहिँ हामी रेडियो सुनेर सिक्थ्यौँ। सो एकदमै मलाई मनपर्ने गीत गाउनुभयो। ल हौ
फुलको झिलिमिली
भन भन, देउसुरे
चिप्लो बाटो है के को झिलिमिली है फुलको झिलिमिली है चिप्लो बाटो है लड्दै पड्दै है के को हामी है
देउसुरे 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 लड्दै पड्दै आएको हामी
आएको हामी
है झिलिमिली झिलिमिली देखि लु त
झिलिमिली झिलिमिली है के को झिलिमिली है फुलको झिलिमिली
है के को फुल है
के को फुलको झिलिमिली
देउसुरे
ए बत्तीको झिलिमिली भन
बत्तीको झिलिमिली
देउसुरे कडा रहेछ है देउसुरे, कडा कडा रहेछ, कडा कडा भट्टाउँदो रहेछ है।
फुलको झिलिमिली है लड्दै पड्दै
पारले पारले हो आएको हामी
आएको हामी है बोजूको घरमा
आइपुग्यौँ हामी
आइपुग्यो हामी।
बाटे यता हो यता। तिम्रो नाम चाहिँ के हो? तिम्रो नाम के हो?
स्वयं
के हो तिम्रो नाम?
मेरो नाम अरब।
अरब। तिम्रो नाम चाहिँ?
छोयाङ।
छोयाङ। आइसला दामी भट्टाउँदो रहेछ देउसुरे। अब कडा रहेछ त अन्त। यहाँ दक्षिणा आइसला लु अच्युताले छर्कियो। आशिष दियो घरमा? के दियो आशिष? आशिष के दियो घरमा? ब्याग पनि कत्रो रहेछ पैसा। आज पैसा चाहिँ दुईजनाको कुक हुने भयो है।
लु टिप टिप।
त्यो यो टिप पनि हौ थिएन नि टिप, अर्को पनि टिप। ल बाई बाई भन खै।
खै बाई भने खै।
Bye bye.
नमस्ते। र अहिले म तकदामा छु र अहिले भर्खरै मात्र म इमर्जेन्सी काम आइपरेकोले गर्दा चाहिँ छमेल गएर आएको। सो आज भाइटिका। नमस्ते एभ्रिवान। र आज फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा। कथा चाहिँ आज हाम्रो नेपाली गोर्खालीहरूले मनाउने महान पर्व भाइटिका कथा लिएर आएको छु, चेली र माइती कथा लिएर आएको छु। र साथीहरू भन्नुपर्दा चाहिँ मेरो चाहिँ बडीहरूको छुरीहरू छ।
सो बडीको छोरीहरू, नानाहरू, बहिनीहरूको हातको टिका लाउनु म जाँदैछु। ल अब यहाँबाट लागौँ। सो यसरी दौरा सुरुवाल लगाएर मोटरसाइकल चलाउनुको एउटा छुट्टै र बेग्लै मजा छ क्या, मजा आउँदो रहेछ। अरू बेला हाम्रो जातीय पोसाक नलगाए पनि यसो चाडबाडमा चाहिँ लगाउँ होला, मजा आउँछ क्या, यसको बेग्लै फिल छ क्या। के कस्तो देखिरहेछ साथीहरू आफ्नो जातीय पोसाकमा मोटरसाइकल चलाउँदा? कमेन्ट सेक्सनमा कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है त। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, ए वर्षमा दिनमा लैलै हर्षका दिन लैलै, दसैँ तिहार चाड र बाँडा खुसीले सारा भरिनी संसार। ल यहाँ चाहिँ प्रीति नानाले ठिक्कै पारिरहेको रहेछ भाइटिकामा लगाउने सामग्रीहरू। सो म चाहिँ सिधै यहाँ ग्लेनबर्नको बडा गाउँ यहाँ कान्छी नानाकोमा आएँ। सो ठिक्कै टाइममा आएछु।
अब खोइ त रुपेश रमेशहरू छैन, तिनीहरू आउँदैन।
सप्तरङ्गी टिका, सातवटा टिका, सातवटा धागो, यो सातवटा चाहिँ सलेदो।
अब पहिला चाहिँ नि यसो गर्नुपर्छ, पर्खि धुप बालेको छ नि त हौ, पानी पो पहिला घुमाउनुपर्छ। पानी चाहिँ 3 पल्ट घुमाउँछ।
हजुर।
यता हौ, यता तिमीहरू कतिले जान्छौ?
म अब जाने त।
ए
ए यता भाइको नाम दिप किरण हो।
ऊ दिप किरण हो नि त।
ए ल ल ल।
अब यो भेनाको त नि दाजुको त छोरा, ए भाइको छोरा, हामी त बढा बढी तिनवटा
भाइको? ए भाइको छोरा। ल सातवटा सलेदो जलाएर घुमाएर अनि ओखरमाथि राखिसकेपछि चाहिँ सो अब चाहिँ टिकाको मेलो।
सातवटा टिका हुन्छ। पहिला सेतो लगाइदिनु पऱ्यो, पर त अझै पनि नलाग्छ रहेछ है, सेतो भयो। यो पो मजाले लाग्यो त हौ। यो भयो। म त यो त ला अब बा छिटो खाना बनाउँदै बा टाइम त ढिलो छ टिकाको भन्दै सोचिरहेको थियो। पुरा बग्दैछ नि यो त, चमचम लगाइदिनु पऱ्यो, आँखामा पस्छ नि यो त, फेरि आँखा अलिक लगाउनुपर्छ, हुँदैन आँखामा बनाउनु, यो त डरसरी हुन्छ चमचम त।
आँखा मन मनपर्छ होइन।
कस्तो मजाको खालको छ है टिका यो चाहिँ, यो लाउँदै लगाइदिनु पऱ्यो, राम्रो रातो माथि।
ल सप्तरङ्गी टिकाले चाहिँ निधार सजियो। यता चाहिँ नाना
पहिला त पहेँलो चाहिँ लगाइदिउँ, अलिक राम्रो देख्छ नि।
पहेँलो पनि।
यो चाहिँ लगाएको रहेछु मैले। बगेर के पुरा पानी भएछ के बगेर खै त्यहाँ त। अलिक हालिदिउँ खाने।
भयो भयो भयो।
ए दुध लानु त, अघि पकाइदिइरहेको दुध पनि। माला हेर फुल पनि ल राम्रो, अझ फुलिसकेको छैन नि फुल, कस्तो देखेको है नि, कहाँ राम्रै उयो भएको फुलेको, अझै फुलिसकेको छैन।
रहेछ त यहाँ त अझै राम्रै देखेछ। ल अब चाहिँ पक्का भाइटिका जस्तो लाग्यो माला लगाएर चाहिँ, किनभने आज चाहिँ माइती राजाको दिन अरे नि त।
पर्खिन म ओखर फोटो चाहिँ एकछिन नआउँछु ल।
सो यो सयपत्री फुल चाहिँ मलाई धेरै मनपर्छ क्या।
फुटाएर पर लान्छु नि त, तिमीहरूले हेर्नु हुँदैन यो।
ल आज चाहिँ हाम्रो दिन हो, माइती राजाको दिन।
ल यहाँ भानिसको नाम पनि दिप किरण रहेछ है।
अँ हो।
टाई है, दिप किरण स्क्वायर भएर।
टाई भयो नि त, दिप किरण स्क्वायर भन्नु।
जुस ल्याइदिन्छु ल भाइ, जुस खानु ल नि हौ।
ल यो लिफा चाहिँ दामी छ। यो लिफा चाहिँ अमृताले पठाइदिएको भाइटिकामै नानाहरूलाई दिनु भनेर।
थक्क चक्क पार्छु।
यसमा चाहिँ अब कति छ चाहिँ हामी त नानाले हेर्नु पऱ्यो नि।
ल चक्क पार्छु।
कहाँ यहीँ राखिदिनु, यहीँ राखिदिन्छु ल, यहीँ राखिदिन्छु ल।
यहीँ होस् न अन्त, यहीँनिर होस् यत्तिकै। ल पक्कै म जुस ल्याइदिन्छु ल। खाने जुस उसको
एकछिन ढोक्नु पऱ्यो नि अब।
खिच्दा हुन्थ्यो नि। हुन्छ हुन्छ हुन्छ।
ल भेना ले।
नुनै खाना यो भेज
हुन्छ सालो हुन्छ।
ल म चाहिँ एकदम सादा खाना
नुनहरू चाखेको म त केही चाखेको छुइनँ। नुनहरू पनि कस्तो भयो अब अहिले त चाख्छु नुन खाएको छुइनँ।
ठिकै छ। मलाई त्यस्तो सादै मनपर्छ।
अन्दाजैमा हालेको नुन पनि नुन अन्त कहाँ नलाइदियो नखाइ खानु हुँदैन नुनहरू।
फ्रिजमा जाऊ।
ल खाना
होस् न यहीँ आइपुग्यो भने पानी थपेर खानुपर्छ, पुरा गुलियो छ।
मिठो भएको छ। के आलुदम हो यो?
अँ पिरो हालेको छु नि बेसी, कता कता मात्रै हालेको।
सालोले खाँदैन भने
खाना चाहिँ नानाले ढिलो बनाउँछ तर मिठो बनाउँछ है।
अलिक ढिलो छ है नाना है।
हजुर ढिलो ढिलो हो नि। ल म चाहिँ प्रीति नानाकोमा भाइटिका लाएर सो फेरि गाउँ जाँदैछु। अझै तिनजनाको छ टिका लाउनु, दुईजना नाना अनि एकजना बहिनी। यसरी भाइटिकामा सयपत्री फुलको माला पहिरेपछि जुन चाहिँ एउटा खुसी मिल्छ नि, त्यो खुसी अतुलनीय छ क्या। ल त घर आइपुगेको अवस्था। सो अझै भाइटिका तिनजनाको लाउनु छ। ल त म चाहिँ यता वन्दना बहिनीकोमा आइपुगेँ। सो यहाँ ठ्याक्कै भाइ पनि आइरहेको रहेछ। भाइले चाहिँ अलरेडी लगाइसकेको रहेछ।
ह्याप्पी टिका सबैजनालाई।
जुस पो पिउँदैछ जस्तो, अर्को छैन।
अब योपालिको दिवाली यही हो, सादा।
सादा
हुन्छ ल, आज अब यस्तै भयो बहिनीकोबाट।
खासमा चाहिँ यसरी भुइँमा मजाले केराको पत्ता ओछ्याएर
हजुर के होइन हो, त्यो खानु न। अब बिमार भएर नि दादा, मालाले राख्छु ल। हुन्छ दादा,
आज यसपालि त छिटो मिठो भयो त।
त्यही त होइन, त्यस्तै भयो नि त दादा। त्यही भएर मैले सबलाई भनेको, त्यही भएर अघि तपाईँलाई उता गएर लाएर आउनुहोस् भनेको मैले।
थाल दियो त एउटा।
के खानुहुन्छ?
खाँदिनँ म, के खाने, के छ र, खोकी लाग्दैछ।
स्प्राइट पनि हुन्छ ल, चिया बनाइदिउँ कि?
ल यो चाहिँ हाम्रो कर्तव्य नि हो, बहिनीलाई चेलीलाई दिने दक्षिणा। ल ढोकौँ ल अब। ठिकै छ
एकदम
हुन्छ दादा।
सुन्नु हुँदैन ल। ए बहिनीले चाहिँ जबरजस्ती रक्सी खा कि खा भनेर रक्सी नपिइ भएन नि। यहाँ भाइ पनि पहिल्यैबाट रक्सी पिएर बसेको होइन हाचेरी।
ठिकै हो।
ल यो चाहिँ रक्सी चाहिँ होइन, यो चाहिँ स्प्राइट है। हामी चाहिँ साधु पार्टीहरू हामी दुईजना चाहिँ यता यता हेर्दैन होइन, साधु पार्टी हामी दुईजना चाहिँ।
साधु पार्टी।
So all right every one, र म चाहिँ बहिनीकोमा टिका लगाएर यता नानाकोमा आएँ, घले गाउँपट्टि। सो अझै दुईजना नानाहरूको हातको टिका लाउनु छ। ए यहाँ चाहिँ खास भाइ टिका हुँदो रहेछ नि यहाँ चाहिँ। ल यहाँ मानिस उहाँ चाहिँ एकदम प्रहरी हुनुहुन्छ, एकदम पुलिस।
नमस्ते मामा, ह्याप्पी दिवाली। म नदेखाउनु अघि देखेको
यता यता हेर्दै जङ्गल न जङ्गल, यता यता जङ्गल। नास्ता गरेको थियो त्यो। कसको कसको भिडियो हो यो?
हिजो देउसी खेल्नु।
अँ देउसी खेल्दा नाच्दै थियो।
साइराम सबैजनालाई आजको शुभकामना। अब सक्नुभयो?
अब यहाँ लगाएर फेरि नानाकोमा छ। राम्रो हुँदैछ, ठिक छ होइन?
हजुर एकदम।
ल दामी हुँदो रहेछ यो नि।
ल मामा धन्यवाद।
खासमा चाहिँ एकदम सादा भाइटिका, एकदम केही खाँदैन भानी चाहिँ एकदम साधु छ।
म जुस खायो।
अहिले जुस मात्रै पिउँछ है, अरू केही खाँदैन, हातधरि लाउँदैन, गन्ध त परै जाओस् होइन, त्यही राम्रो नि।
लाउँदैन नि, थोरै जस।
यता नि उस्तै छ नि त।
होइन पहिला खान्थेँ नि, छोडेको।
ल ल त्यसो दामी हुँदैछ भाइटिका।
ओके मामा, हजुर ओके, ह्याप्पी दिवाली।
ल ओके, ल ल जाउँ नाना। ल अब चाहिँ नानाको हातको लाउनुपर्छ, एकदम पुरा टल्किँदो रहेछ नि हामीले। ल ल नानाले एकदम रेडी गरिराखेको रहेछ भाइटिकाको सामग्री।
हुन्छ,
यो चाहिँ खानु टाढो टाढो बाटोबाट आउँदैछ, तिर्खा सिर्खा नलागोस् अरे माइती राजालाई आउँछ। चोखो पानी हो, चोखो सफा पानी। विचार दिनु नि अन्त भान्जीमा। भर्खर टिका लगाइदियो भन त। अब टिकाको मेलो गरौँ हो। नेपाली फुलमाला कतै उयो भयो।
हुँदै त छैन गाउँमा।
बुहारीलाई मिस गरिरहेको छ भन्नु खै अब टाढोमा छिट्टो जाति हुनु भन्नु राम्रोसँगले।
त्यो चाहिँ यसरी पर्वमा त दुईजना सँगै हिँडेको राम्रो नि त होइन, एक्लै हिँड्नु त बिसर्को हुन्छ नि।
त्यही त, अब यहीँबाट आशीर्वाद माग्छु नि त बुहारीलाई हो।
ल यता मन्जन नानाको हातको टिका लाउँदैछु यो चाहिँ।
यतातिर लाउनुपर्छ यो माला हेर न, माला यस्तो भयो योपालि चाहिँ मन नदुखाउनु भनेर। किनेको माला पनि खै चप अहिले सक्यो, अहिले ल्याउँदैन हो।
ल यो सयपत्री फुलको माला लगाएपछि चाहिँ अनुहार धपक्क उज्यालो भए जस्तो हुन्छ।
अब यी यो दुध भनेको त यही हो, यी भाइलाई माइतीहरूलाई खुवाउ त्यो डल्लै।
डल्लै खानुपर्छ।
अँ भएको हो नि त आफ्नो। लु यो रोटी खुवाउँदैछु, तर बोलेको आउँदैन होला नि त त्यहाँ।
ल सबै आउँछ नि अब।
आउँछ? लु मिठाई लु।
लड्डु त त्यत्रो खानु सक्दिनँ होला, खोकी लागिरहेछ। सानो टुक्रो हुन्छ सानो।
अँ सानो भए पनि खुवाउनु नि त लु,
ल
अरू खाँदैन हो सादा।
ल
आया
यसमै राखिदिन्छु ल दक्षिणा। ल यो चाहिँ मेरो नानालाई दक्षिणा।
भाग्यमानी हुनु मेरो माइतीहरू।
ल अब चाहिँ आजको भाइटिकाको अन्तिम घर पर नानाकोमा जाँदैछु।
है चमचम त हातले लान्छ ल। यो रसदाना कान्छी लुगाएको होइन हुन्छ होला उसले है।
हातमा दिनुहोस् न,
जुसहरू
रोटी खानुपर्छ पहिला।
अँ ल त्यसो
बिर्सिनु भयो क्या हौ।
होइन उयो भयो ल
ल यता हेर्नुहोस् है। ल यता चाहिँ प्रतिम नाना।
रसदाना पनि छ भाइ। खै उयो पुरा काम छ उसको
रश्मि रत्न खाँदैन नाना, म खोकी लागिरहेछ मलाई, गुलियो खाँदिनँ।
खाँदैन। ल ल जुसहरू खानु ल भाइ, जुस पापड भुजाहरू।
अँ त्यस्तो चाहिँ हुन्छ।
ल लु जुसले
फुलको कमीले गर्दा चाहिँ नानाले टोपीको व्यवस्था गरेको रहेछ।
अँ
ल
ल टोपी पनि ल्याइदियो सबै
मजाको रहेछ।
भयो।
अब चाहिँ दक्षिणाको मेलो। तपाईँहरूको चाहिँ भाइटिका कस्तो बित्दैछ? हाम्रो चाहिँ साधुको सन्तान पर्यो, जुस पिउँदै हिँड्दै, जुस पिउँदै हिँड्दै।
उयोहरू।
ल तर मलाई लाग्छ कि त्यो मदपान पिएर मात्रै दसैँ तिहार चाहिँ मनाउनु मजा आउँदैन जस्तो लाग्छ कि, किनभने यो जुसहरू पिएर पनि रमाइलो गर्न सकिन्छ, आफन्त भेटघाट गरेर, दुःख सुखको बात गरेर है, नाचगान गरेर पनि रमाइलो गर्न सकिन्छ। त्यो मदपान पिएर नै रमाइलो हुन्छ र रमाइलो गर्नुपर्छ भनेर चाहिँ मलाई लाग्दैन। ल जुस पिए त, चियर्स। ल त साथीहरू, म घरमा आइपुगेँ। सो भैलिनी पनि सक्यो, देउसी पनि सक्यो, अनि आज भाइटिका पनि सक्यो। सो तपाईँहरूको के कस्तो बित्यो, अनि तपाईँहरू जता कतै बसे पनि आफ्नो गाउँ ठाउँको है चेली माइतीको सम्झना आयो होला र तपाईँहरूलाई मिठो सम्झना छ। ल त अब हजुर बिदा लिँदैछु, अनि हजुरहरू सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त।